बुटवल ट्राफिक कार्यालय मार्फत चाहिँ सञ्चालित ट्रायल कार्यक्रम। हेर्नुहोस्, ट्रायल दिँदाखेरि हामी कसरी चाहिँ एट पार गर्ने भन्ने कुराकानीदेखि लिएर तपाईँहरूलाई चाहिँ म सबै देखाउँदैछु। उहाँले 8 घुमाउँदै हुनुहुन्छ। 8 घुमाउने क्रममा खुट्टा झऱ्यो भने फेल भइन्छ, खुट्टा झार्नु भएन र त्यो रेखा प्यालो रेखा छुनु भएन। यसरी चाहिँ सरर चाहिँ घुमाउँदै घुमाउँदै जान पर्यो। यहाँ आइसकेपछि यहाँ जेब्रा क्रसिङ हुन्छ, लाइट बल्यो भने जेब्रा क्रसिङमा रोक्नु पर्यो। यसरी सरर जाने अनि युटर्नमा चाहिँ साइड लाइट बल्ने, अनि त्यहाँबाट चाहिँ स्पिड ब्रेकरभन्दा अगाडि चाहिँ साइड लाइट निभाउने, अनि त्यसपछि उकालोमा आएर चाहिँ रोक्ने, अनि उकालोमा रोकिसकेपछि फेरि हिँड्ने, अनि फेरि ओह्रालोमा गएर रोक्ने। हेर्नुहोस्, ओह्रालोमा गएर रोकिसकेपछि अनि पास।
त्यसरी पास हुन्छ।
हेर्नुहोस्, एट घुमाउँदै हुनुहुन्छ उहाँले।
ल सिद्ध बाबा आयो।
ल, उहाँले एट कटाउनु भयो, जेब्रा क्रसिङ रोक्नुभयो, युटर्न गर्दै हुनुहुन्छ। हेर्नुहोस्, यसरी नै ट्रायल पास गर्नुपर्छ। ट्रायल दिँदाखेरि यसरी सरर आउने, उकालोमा रोक्ने ट्याक्क, अनि गएर चाहिँ ओह्रालोमा रोक्ने। अनि नारायण सर, के छ ट्रायलको बारेमा दुई शब्द ज्ञानमूलक शब्द चाहिँ भन्नुहुन्छ कि?
हजुर, यो हामी अहिले बुटवलको देवीनगर स्थित यो रङ्गशालामा छौँ होइन। यो ट्रायल दिँदाखेरि सम्पूर्ण कुराहरूमा ध्यान दिनुपर्छ। जस्तै अब त्यहाँ रेखा हुन्छ अनि लाइटिङहरू हुन्छ, कसरी जेब्रा क्रसिङमा अब हामी चल्ने अनि लाइटिङलाई कसरी केयर गर्ने, यिनी सम्पूर्ण कुराहरूलाई ध्यान मध्यनजर गर्दै अनि सजिलै छ, मजाले कराउन सकिन्छ। हुन आफूमा सेल्फ कन्फिडेन्स भन्ने कुरो चाहिँ कन्फिडेन्स हुन पर्यो, त्यति भएपछि पुग्छ सबै एकदम कन्फिडेन्सका साथ।
हाम्रो च्यानल मार्फत चाहिँ यो चाहिँ भीम शर्मा च्यानल मार्फत तपाईँले चाहिँ सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
यो सम्पूर्ण दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भन्दा भीम शर्मा युट्युब च्यानललाई सम्पूर्णले सबैभन्दा पहिला सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। तपाईँहरूले आगामी दिनहरूमा, अब आउने दिनहरूमा यस्तै यस्तै तपाईँका ज्ञानमूलक भिडियोहरू हेर्नका लागि तपाईँले सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। यही नै हो।
ल, धन्यवाद। ल हेर्नुहोस्, बुटवल देवीनगर रङ्गशालामा ट्रायलको लागि चाहिँ तयारी हुँदैछ। ट्रायल दिने साथीहरूले चाहिँ एट चाहिँ कटाउँदै हुनुहुन्छ। एट घुमाउने क्रममा भुइँमा खुट्टा लानु भएन।
यो चाहिँ मैले नि यसो
जेब्रा क्रसिङ आयो, वहाँ गएर युटर्न, साइड लाइट बल्यो। साइड लाइट बलिसकेपछि त्यसपछि फेरि चाहिँ साइड लाइट अफ भयो, स्पिकर ब्रेकर ए हुँदै चाहिँ स्टप, उकालोमा स्टप, अनि ओह्रालोमा स्टप, अनि पास। ल हेर्नुहोस्, यसरी नै
सबैलाई मैले जानकारी गराउन चाहन्छु।
यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सबभन्दा पहिला सम्पूर्णले सब्सक्राइब चाहिँ गरिदिनु होला। सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्णलाई चाहिँ सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामी आगामी दिनमा यस्ता चाहिँ धेरै नयाँ नयाँ चाहिँ भिडियोहरू अपलोड हुनेछ, कृपया तपाईँहरूले चाहिँ हेरिदिनु हुन पनि अनुरोध गर्दछु।